तपाईँहरूले पुरै सिरियलभरि अहिलेसम्म 11 भाग खिचेको छ। 11 भागमा नाटक अलिकति फिल्मी टाइपको तपाईँहरूले कहीँ पनि पाउनुहुन्न।
रियालिटी
एकदम रियलिस्टिक छ। अघि दाइले भने जस्तो, अशोक दाइले भने जस्तो एकदम तपाईँलाई समाजमा हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ मलाई पनि भएको थियो, यो मलाई पनि भएको थियो, त्यो टाइपको टच हुने टाइपको कथा छ। अनि अर्को अब क्वालिटीको कुरा पनि अघि हेरिहाल्नुभयो होइन, क्वालिटी पनि अलिकति मिहिनेतै गरेको छौँ हामीले, थोरै पानीले डिस्टर्ब गरेको थियो त्यहाँ गर्न चाहिँ, तर लोकेसन वाइज पनि एकदम राम्रो छ। कलाकार वाइज सबै कलाकारले एकदम राम्रो अभिनय गर्नुभएको छ। त्यहाँ त यहाँ तपाईँले देख्नुहुन्छ, अहिले प्रश्न सोध्नुहुन्छ होला, कोही कोही नयाँ पहिलोचोटि अभिनय पनि गर्नुभएको थियो, तर सिरियल हेर्दै गर्दाखेरि तपाईँले चाहिँ यो नयाँ मान्छे रहेछ, पहिलोचोटि अभिनय गरेको रहेछ भन्ने तपाईँले त्यो देख्न पाउनुहुन्न, एकदम पुरानै प्रोफेसनल कलाकार रहेछ भन्ने हुन्छ।
हजुर।
अर्को कुरा कमला बहिनीले फेरि कतिपय ठाउँमा त म आफै स्तब्ध हुने नै एक्टिङ गरेको छ। कमला मैले त्यो सोचेकै थिइनँ, जब उहाँ सेटमा गइसकेपछि एक दुई ठाउँमा चाहिँ त्यो हट टचिङ तपाईँले हेर्दा तपाईँले जसले हेर्नुहुन्छ उहाँहरूलाई एकदम छुन्छ नै भित्रैसम्म। जसको अलिक दुःखी क्यारेक्टर छ, अलिकति कोही अलिकति
यसमा
डन टाइपका, कोही फरक फरक टाइपका क्यारेक्टर छन्, क्यारेक्टर वाइज चाहिँ सबैलाई एकदम सुहाएको छ। अनि
हजुर।
रन्जितजी र हाम्रो कमलाजीको अब पालो आउँछ, केही भन्नुहुन्छ भने मलाई सोध्नुहोस् न, उतातिर जानुहोस् एकचोटि।
ओके, उहाँहरू दुईजनालाई हामी अन्तिममा सोध्नेछौँ, किनभने आजको यो जुनीको एकदमै मुख्य पात्रमै उहाँहरू दुवैजना हुनुहुन्छ।
पाइयो पाइयो।
सो हजुरतर्फ लाग्न चाहन्छु, आज आउनुभयो, कस्तो लाग्यो आफ्नो यत्रो लामो समयको सिरियलको करियरमा चाहिँ जुनी हेर्दै गर्दाखेरि कस्तो अनुभव पाउनुभयो तपाईँले?
सर्वप्रथम सबैजनालाई नमस्कार। अब त्यस्तो नौलो अनुभव त केही पनि होइन, अहिले भर्खर डाइरेक्टर सरले भनिहाल्नुभयो। अब धेरै कथामा गरियो, तर यो कथा चाहिँ अलिकता पहिला जति गरेको भन्दा अलिकति पृथक खालको, अलि अलग खालको, त्यो अभिनय गर्दा पनि मजा आउने। र हाम्रो डाइरेक्टर साहबले चाहिँ कस्तो भनेदेखि राम्रो कता कता म चाहिँ अलिक अनकन्ट्रोल किसिमको कि एक्टिङ गर्दाखेरि चाहिँ मलाई कराप झ्याप पारेर निचेर होइन दाइ बढी हो अलिक भनी भनिकन त्यसो राम्रोसँग काम गराउनु भएको छ।
हजुर,
अब आज जय नेपाल हलमा चाहिँ यसो टिजर हेर्न पाइयो होइन।
सायद पहिलोपटक होला है सिरियलको इतिहासमा यत्रो ठुलो हलमा, यत्रो इतिहास बोकेको हलमा चाहिँ तपाईँहरूले जुनीको अब ट्रेलर भनौँ, गीत भनौँ, सबै एकमुष्ट रूपमा चाहिँ तपाईँहरूले सार्वजनिक गर्नुभएको।
जय नेपाल हलमा चाहिँ हो, योभन्दा अगाडि मेरो त्यो एउटा मुक्ति बनाएको थिएँ, त्यो चाहिँ हामीले एकाडेमीमा पनि गरे हो, हलमै हो।
ए वा, एकाडेमीमा।
अब सबैजनालाई एक एक कुरो भन्ने कुरो भएन मैले होइन। जे होस् जय नेपाल हलमा यसरी सिरियलको चाहिँ टिजरहरू यसरी चाहिँ फालेर यसरी हेर्न पाउनु चाहिँ हाम्रो एउटा हामी केही फड्को मारेको हो जस्तो लाग्छ मलाई। राम्रो गर्नुभएको छ, सबैले शुभकामना दिनु पऱ्यो हामीलाई। यो चाहिँ भदौ 10 गते हरेक बुधबार साँझ 7 बजे जुनी च्यानलबाट आउँछ, हेरेर साथ सपोर्ट दिनु होला। नमस्ते।
केही डायलगहरू छन् भने दाइ भनिदिनुहोस् जुनीभित्रको।
त्यो त अहिले नभन्ने, नै नभन्ने, एकैचोटि अब 10 मिनट आफै बोल्छ।
ए हो, ए वा, ल ठिक छ। ओके, हजुरको के छ शुभकामना सन्देश दर्शकहरूलाई?
पहिलो चरणमा सबैलाई नमस्कार। मेरो सरहरू, मेरो दाजुहरू, अग्रज दाई होइन, हाम्रो सुरेश सर, सबैलाई नमस्कार। मैले शुभकामना त के दिनु छ र, यो जुनीलाई चाहिँ एकदम सबैले हेरेर एकदम।
धन्यवाद धन्यवाद।
जुनी आज तपाईँहरूले हामीलाई टिजर भनौँ, ट्रेलर भनौँ, गीत भनौँ, एकदमै राम्रो तपाईँहरूले कन्टेन्ट बाहिर लिएर आउनु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
यो प्रष्ट मिडिया।
ल जाउँ है त, ल भयो है, ल भयो भयो, ल 3 2 1 गो। ओइ ल खिचाउ है अब। आइया मेरो त हात दुख्यो लास्टै। ल भयो, ल ल ल। तिनचोटि खाएको दाइ। के खायो बहिनी तिमीले तिनचोटि? ए वाउ, मासु भात होला। ल भयो, रेडी हो? ल 3 2 1 गो।
जुनीका मुख्य कलाकारहरू हुनुहुन्छ, असाध्यै राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ। फर्स्ट अफ अल त यहाँ दुवैजनालाई बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धेरै धेरै धन्यवाद।
कस्तो राम्रो काम देखिएको छ।
हजुर, एकदमै राम्रो, मलाई पनि राम्रो लाग्यो। यसको लागि चाहिँ म हाम्रो सुरेश अङ्कललाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अङ्कल नभन के,
सुरेश सरलाई
होइन, अङ्कल नै हो मेरो।
ओके, रन्जितजीको काम एकदमै राम्रो देखिएको छ। सायद तपाईँले यही जुनीकै लागि रहेछ होइन, आफ्नो कपाल पनि काट्नु भएको थियो।
एकदमै धेरै प्रश्न हो यो चाहिँ मेरो।
हजुर
अझ अडियन्सले धेरै म्यासेज मलाई थियो, अलमोस्ट 3-4 हजारै थियो होला मलाई म्यासेज आएको थियो, दाइ कपाल किन काट्नु भएको, केही भएको फ्यामिलीमा केही भएको, अझ पोडकास्टहरू झन् धेरै म्यासेज आइरहेको थियो, अनि कलाकारको पनि धेरै म्यासेज थियो। मैले काहीँ पनि केही भएको छैन मात्र भनेको थिएँ। सो आज यही सरप्राइज थियो, मेरो नयाँ सिरियल आउँदैछ हाम्रो जुनी, त्यसको लागि नै यो अलिकति कपाल त्यो दिन सम्झिन चाहन्छु जुन दिन मैले कपाल काटेको थिएँ त्यो दिन चाहिँ मलाई याद आइरहेछ अहिले पनि। बाबा बितेको, अनि बाबा बितेपछि कोही नहुने, अनि आफ्नै आमाले कपाल खौरिदिएको सिनारियो थियो। अनि मैले फिल गरिरहेको थिएँ कि आफैले भित्रैबाट साँच्चीकै बाबा गुमाउँदा कति गाह्रो हुन्छ होला होइन। मैले त एउटा अभिनय गर्दा त म रुएँ, जसले साँच्चीकै आफ्नो बाबा आमा गुमाउँदा कस्तो फिल हुन्छ होला। म राति एक्लै रोएको छु क्या त्यो सिन सकाएर आएपछि, पुरै याद आएको थियो क्या मलाई चाहिँ।
के गर्ने, पानी पर्यो, के गर्ने?
पानी पऱ्यो, उता जाउँ न नत्र।
उता उता लैजाउँ है, उता जाउँ है। कता जाने यार? त्यहाँबाट।
हाम्रो मदन बा, हाम्रो कलाकारहरूको अभिभावक र विशेष अतिथि नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष उत्तम केसी दाई र यस कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकारहरू, पत्रकारहरू सबैजनालाई मेरो नमस्कार। मैले जुनी को टिचर हेरिहालेँ, हजुरहरूले हेर्नुभयो, एकदम फरक छ। यसमा सबैजनाको अभिनय एकदम दमदार छ, राम्रो लाग्यो मलाई। हाम्रो सुरेश थापा जीसँग चाहिँ मेरो धेरै अगाडिदेखि नै, हर्के हलदारदेखि नै हामी जोइन भएर केही समय काम गरेको छौँ। अब यसमा हाम्रो एकदम हर्के हलदारका हर्के विष्णु सापकोटा दाई पनि देख्नु पाएँ, साह्रै खुसी लाग्यो। उहाँको नाम पनि लिनै पर्ने हुन्छ। मेरो एकदम हर्के हलदारमा हर्केको खम्बे भनेर चिनाउने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। उहाँहरू भएरै म आज यो ठाउँमा आएर बोल्न पाएको छु। आशा छ हर्के हलदार आज 768 भागसम्म आइसकेको छ भने यो जुनीलाई पनि यसरी नै माया गरेर हजारौँ भागसम्म सबैजनाले माया साथ र सपोर्टले पुर्याइदिनु हुनेछ भन्ने आशा लिएको छु र इन्टायर टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। साह्रै राम्रो बनेको छ। उहाँ अघि भर्खर भन्नुभएको थियो हाम्रो विनोद सरले, मैले पनि पहिलोचोटि टेलिसिरियल यत्रो हलको पर्दामा आएर हेर्नु पाएँ। अब टिचर होइन, टिचर हेर्नु पाएँ, साह्रै खुसी लागेको छ। साह्रै मिहिनेत गर्नुभएको छ, एकदम धेरै खर्च गर्नुभएको छ है, खर्चको देखिसकेको छ। सबैजनाले आफ्नो ठाउँबाट मिहिनेत गर्नुभएको छ, अझ धेरै मिहिनेत गर्नुहोला। हाम्रो सुरेशजीले धेरैवटा प्रोजेक्टहरू गर्नुभएको छ, उहाँ सफल निर्देशक पनि हो, उहाँलाई अझ सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
उहाँले आज प्रमाणित गर्नुभयो, मैले सोचेको थिइनँ। त्यसै गरी हाम्रो कमला बहिनी, तर यहाँ गेटअप हेर्दा बहिनी भन्न पनि डर लाग्ने खालको छ होइन, बहिनी नै हुनुहुन्छ। उहाँ सिङ्गर हुनुहुन्छ क्यारे, सिङ्गर ब्याकग्राउन्डबाट आउनु भएको छ, कति राम्रो अभिनय गर्नुभएको छ। सिरियलमा बिहे गर्नु भए पनि बालविवाह चाहिँ नगर्नु होला फेरि। एकदमै राम्रो अभिनय गर्नुभएको छ। अब सुरेशजीको कथा निर्देशन अब त्यो त भन्नै पर्दैन, उहाँले जस्तो तस्तो काम गर्नुहुन्न। मैले जुनीको लागि एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूका सिरियलहरूबाट यीबाट हामीले पनि धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। हामी सिकाउने भन्दा पनि अझै सिक्ने क्रममा छौँ, किनकि यो जेनेरेसन यति एडभान्स हुँदै गएको छ। हिजो आजका कुराका सिरियलहरूको धुन मात्रै सुन्दा पनि सबै सहर सुनसान हुन्थ्यो, हिजो आजको कुरा आयो भनेर एउटा मात्रै सिरियल थियो त्यतिखेर चाहिँ। त्यो समयदेखि लिएर अहिले नेपाली सिरियल जगतमा कति धेरै सिरियलहरू छन्, यहाँ हामी सबै सिरियल कर्मीहरूले भरिएका छौँ। त्यसकारण यो समयमा आइसक्यो र तपाईँहरूले साँच्चै दर्शकहरूले कस्तो कन्टेन्टहरू मन पराउनुहुन्छ भनेर अध्ययन गरेर गर्नुभएको छ। तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु। यति हिट सिरियल मिलियन्स मिलियन्स, 2 million, 3 million, 4 million, million भनेको भनौँ न 4 मिलियन, 40 लाख दर्शकले हेर्नु भनेको यो चाहिँ चान्चुने कुरा होइन। एउटा चलचित्रलाई 40 लाख दर्शकले हेरिदियो भने त दाइ, उत्तम दाइ, कति कमिन्छ होला 40 लाख दर्शकले चाहिँ हलमा गएर हेरिदियो भने? त्यति उहाँहरूले चाहिँ के अरे त्यति दर्शकहरू कमाउनु भएको छ, त्यति दर्शकहरूको मन जित्नु भएको छ। किनभने एउटा दर्शकले एकपटक एउटा कन्टेन्ट हेरिसकेपछि उसलाई चित्त बुझेन भने अर्कोचोटि हेर्दैन उसले, त्यो घट्दै जानुपर्ने हो नि त, त्यो बढ्दै गइरहेको छ। मतलब तपाईँहरूले यस्तो बेस्ट काम गरिरहनु भएको छ, यसलाई किप it up. तपाईँहरू सबैलाई शुभकामना। जुनीले साँच्चै यो जुनी जुनीसम्म पछि मेरो छोराले पनि जुनी त कस्तो राम्रो छ भनोस्, त्यो समयसम्म चलोस्। यो तपाईँहरूको यात्रा निरन्तर अघि बढिरहोस्। सबैलाई नमन, हार्दिक धन्यवाद।
Thank you so much Deepak आचार्यज्यू। उहाँले पनि आफ्नो अनुभव सँगसँगै सिरियललाई शुभकामनाको शब्दहरू दिइसक्नु भएको छ। एकचोटि फेरि पनि जोरदार ताली उहाँको लागि। सो अब चाहिँ हामी शुभकामनाका शब्दहरू सुन्ने क्रमको अन्तमा छौँ र अन्तिममा मैले जसले आजको यो मोमेन्टलाई, यो इभेन्टलाई हुनको लागि त्यो एउटा ठुलो भूमिका खेल्नु भएको छ, उहाँको समय र उहाँको अनुमति बिना सायद हामी यहाँ हुन्न थियौँ पनि होला। सो सञ्जय श्रेष्ठज्यू जो यो हलको अनर हुनुहुन्छ, उहाँका पनि केही शब्द हामी सुन्छौँ छोटो मिठो।
आदरणीय पत्रकार महोदयहरू, कलाकारहरू, सबै दर्शकहरू, कलाप्रेमी व्यक्तिहरू, सबैलाई मेरो प्रणाम। सबभन्दा पहिले यो जुनी चलचित्रमा, जुनी टेली चलचित्रमा भाग लिनुहुने सम्पूर्ण कलाकारहरूलाई शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई र शुभकामना दिन चाहन्छु। यसका निर्देशकज्यूलाई, यसका निर्माता निर्देशक, स्पोन्सर गरिदिनु हुने सबैलाई बधाई दिन चाहन्छु। यो जुनी हेर्दाखेरि क्वालिटी राम्रो लाग्यो मलाई। टेलिफिल्महरू भनेको हल्कासँग खिचेको हुन्छ, तर यो चाहिँ त्यत्रो हलमा खिचेर पनि क्वालिटी राम्रो लाग्यो। टेक्निकली क्वालिटी राम्रो भएपछि स्टोरी पनि राम्रै होला भन्ने मलाई लागेको छ। राम्रै हुन्छ, राम्रै होस्, सबै दर्शकले मन पराओस्। अहिले टेलिसिरियलहरू बनाउनलाई बडा गाह्रो छ। सजिलो भएको भए हामी पनि बनाउँथ्यौँ, एकदम गाह्रो छ। त्यो खर्च बढ्यो भने खर्च जुटाउन नसकिने, स्पोन्सर पाइँदैन। यस्तो अवस्थामा पनि कसरी तपाईँहरूले आँट गरेर बनाउनु भयो, त्यसलाई सलाम छ यहाँलाई। यो जुनी नाम चाहिँ म पहिला कुरा सम्झेको छु। पहिला पनि एउटा जुमी थियो, मीनाक्षी आनन्द र भुवन केसीको कम्पनीको। त्यसमा हामीलाई हरिवंशलाई पनि रोल आएको थियो, त्यो रोल खेल्ने भनेर हरिवंशलाई आएको थियो। अनि हामी सँगै थियौँ। त्यो डायलग चाहिँ अब त्यहाँ दिएको डायलग भन्दा अलिक आफैले बनाएर लाने भनेर डायलग बनाएको थियौँ। त्यहाँ चाहिँ के थियो भने त्यो गोविन्द भन्ने एउटा क्यारेक्टर हुन्छ, त्यो जुन खेल्नको लागि भनेको, उसको आमा बिरामी भएको छ, उसको आमा बिरामी भयो भने कौराएर ऊ गाउँ जान्छ। अनि त्यहाँ गाउँ फर्केर आउँछ, अनि सोध्ने त्यहाँ गोविन्द तिम्रो आमालाई के भएको रहेछ भनेर सोध्छ। आफू चाहिँ आमा बिरामी छ भनेर कस्तो दिक्क लगाएर थाहा छ, बाटोमा एक कप सुद्धा नखाएको आँखाभरि आँसु आएर घर गएको, घर जानु त आमा त थालभरि मासु भात खाएर खाएर मासु भात खाएर रहेछ भनेर डायलग सोधेँ मैले, हाँसेर बोलिँदै थियो। यो हलको कुरा गर्दाखेरि हलमा एकदम रमाइलो लाग्थ्यो। यो जय नेपाल हल त असाध्यै बच्चामा खेल्ने यहाँ खेल्न आउँथेँ म, त्यसमा न्यु रोडमा बस्थेँ, यहाँ खेल्न आउँथेँ। बैजू बावरा भन्ने फिल्म पनि चलाएको थियो। त्यो हेरेर एकजनालाई त्यो फिल्म पहिलोचोटि हेरेको मान्छे परेछ, उसलाई त्यहाँ सोधेको एकजनालाई, फिल्म हेरेर फर्क्यो, फिल्म कस्तो छ कस्तो छ भने राम्रो छ, एकदम राम्रो छ। पहिलोचोटि हेरेँ, वार छ भने वार पनि छ पार पनि छ भने, त्यो डुङ्गा वार पार गरिदिन्थ्यो, वार पनि छ पार पनि छ भन्थ्यो। एकदम मैले यहाँ जय नेपाल फिल्म हेर्न आउँदाखेरि 2 बजेदेखि म टिकटको पहिलो टिकट पाउँछ, टिकट पैसा टिकट पाएर त्यो टिकट किन्ने पालोमा बसिरहेको थिएँ। 1-1.5 घन्टा लाइन बसेर अनि टिकट दिन आयो, मान्छे लाइन बसेको थियो। जो टिकट दिएपछि हुल त्यो बुढो मान्छे त मलाई पनि पकाएर ऊ पालोमा अगाडि हाल्थ्यो। म त्यो रिसमा यहाँ आलु थियो, कोर्टमा आलु थियो, खोजिदिएको यो सिरियल भने कसले कसले उपद्रव पनि गरिन्थ्यो। हरिवंश यहीँ भने उता एउटा फिल्म 20-30 चोटि हेर्ने भने भन्थ्यो। यो जय नेपाल अब त्यो बिग्रिएको थियो, जय नेपाल बडा दुःख लागेको थियो जय नेपाल हल बिग्रेर, फेरि तपाईँहरूले बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। टेलिसिरियलहरूलाई पनि तपाईँहरूले स्थान दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। यहाँ सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ। अरू के भनौँ, धेरै धेरै विशेष बधाई छ। यति हो। मेरो आज 3 ठाउँमा म बिजी भएँ, एक ठाउँमा सकाएर आएँ, एक ठाउँमा जाने भएको छैन। अब त्यसपछि अहिले मलाई त फोन आइरहेको छ, यता फेरि म जान्छु, बिदा हुन्छु म।
जन्मस्थान र म एउटै स्थानमा हुँ र म यो चलचित्र क्षेत्रमा, यो कलाकारी क्षेत्रमा जसरी आएँ, उहाँकै प्रेरणा र उहाँकै आशीर्वादले यहाँसम्म आइपुगेको छु। उहाँ मेरो एकदमै आदरणीय हुनुहुन्छ। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण टेली चलचित्रका टिमहरू, सुरेशजीलाई धेरै धेरै बधाई छ, किनभने आज आफूले एउटा टेली चलचित्र बनाएर यहाँ सिनेमा हलमा चाहिँ यसरी टिजर रिलिज गर्नुभयो। अनि धेरै साथीहरू, यही टिमका साथीहरूले आएर चाहिँ के भन्नुभयो भने टेली चलचित्रलाई यसरी आएर ठुलो पर्दामा देखाउनु भयो भन्नुभएको छ। यसमा चाहिँ म फेरि थप के भन्न चाहन्छु भने तपाईँहरूले टेली चलचित्र मात्रै बनाइरहनु भएको छैन, तपाईँहरूले चलचित्र नै बनाइरहनु भएको छ। चलचित्र भनेको चल्ने चित्रलाई नै चलचित्र भनिन्छ, सानो ठुलो भन्ने हुँदैन। तपाईँहरूले युट्युब मार्फत, टेलिभिजन मार्फत जति देखाइरहनु भएको छ, यो तपाईँहरूले चलचित्र नै बनाएर चलचित्र नै देखाइरहनु भएको छ। तपाईँहरू सबैलाई होल यहाँ उपस्थित अरू टेली चलचित्रका टिम तथा यो टेली चलचित्र टिमलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रो छ। यो अहिले हामीले हेर्दाखेरि पनि जति यहाँ अभिनय गर्नुभएको छ, धेरैलाई मैले चिनेकै साथीहरू हुनुहुन्थ्यो। सुरेशजी मार्फत सबैलाई एकमुष्ट मैले शुभकामना र बधाई दिन चाहेँ। अब समयको बावजुदले गर्दा अब सबैले भनिसकेको कुरा मैले भनिरहनु जरुरी छैन। सबैले अहिले जतिले बोल्नुभयो सबै राम्रो कुरा गर्नुभएको छ। हामी चलचित्रकर्मीहरूको लागि यसरी चलायमान चलचित्रहरूको काम भइरह्यो भने हामीहरूले सधैँभरि काम पाउँछौँ। विशेष रूपमा यो टिमलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। जय होस्।
Thank you so much. छोटो मिठो।
आएर शुभकामना दिन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। काम साँच्चीकै राम्रो भएको छ। सुरेश दाई, तपाईँलाई धेरै धेरै धन्यवाद, ल बधाई, शुभकामना। अनि कार्यकारी निर्माता हाम्रो रन्जित पौडेलजी, एक्टर पनि हुनुहुँदो रहेछ सायद, लिड एक्टर हुनुहुन्छ होला होइन? ल बवाल छ है, बवाल छ सर, तपाईँलाई स्वागत छ है यो सिरियलको दुनियाँमा। ल आउनुहोस्, अब कम्पिटिसन भन्दिनँ म, यस्तो राम्रो राम्रो कामहरू आउनुपर्छ, राम्रो राम्रो सिरियल होस् चाहे फिल्म होस्, सबै राम्रो कुरा अगाडि आउनै पर्छ जस्तो लाग्छ क्या मलाई। किनभनेदेखि जति धेरै बन्छ, जति कम्पिटिसन हुन्छ, त्यति नै राम्रो राम्रो कुराहरू निस्किन्छ नि त। त्यो हिसाब एकदमै सबैजनालाई मिहिनेत गर्नुपर्छ र म त भन्छु जसले मिहिनेत गर्नुभएको छ, दुःख गर्नुभएको छ, उहाँहरूको सबको काम राम्रो हुनुपर्छ। त्यो सबभन्दा मेरो लागि खुसीको कुरा चाहिँ त्यो हो। जो आउनुहुन्छ राम्रो काम, वाउ काम आउँछ, दर्शकले मेन त दर्शकले मन पराउनु पऱ्यो, दर्शकलाई जसले मन पराउनुहुन्छ उहाँ नै सफल हो जस्तो लाग्छ। त्यही भएर दर्शकको मनमुटुमा बस्ने सिरियल बनेको छ जस्तो लाग्यो अहिले टिजर र यो टाइटल सङ्ग हेर्दाखेरि, किनभनेदेखि एकदमै सोसियल इस्युमा बनाउनु भएको छ र सबै कलाकारहरूको पनि मेहनत देखिएको छ। कलाकारहरू पनि धेरै धेरै धन्यवाद। हाम्रो सरस्वतीजी, हाम्रो युगज्योतिजी, मैले चिनेको कलाकारहरू, टाइटल आर्टिस्ट राम्रो हुनुहुन्छ, सुरेश दाईको डाइरेक्सनमा काम गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, शुभकामना र तपाईँहरूलाई सिरियलको दुनियाँमा स्वागत छ। धन्यवाद।
जात जातिको प्रतिनिधित्व छ, यसमा दलित छैन विश्वकर्मा छ, दलित छैन परियार छ, त्यो टाइपले हामीले प्रस्तुत गरेका छौँ। कार्यक्रम उहाँले बनाउने प्लानिङ गर्दै हुँदा यो एक्कासी संजोगले जुरेको हाम्रो महेन्द्र ढकाल भाइ कता हुनुहुन्छ, उहाँले सौगात भाइसँग जोडाउने मौका मिलाइदिनु भयो, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र बाँकी हामी अब ट्रेलर हेरेरै कार्यक्रम सुरु गरौँ होला, किनभने समय एकदम कम छ। हेरिसकेपछि कस्तो लाग्छ तपाईँले एकदम इमान्दारपूर्वक प्रतिक्रिया दिनुभयो भने मलाई पनि आगामी दिनमा चाहिँ अझ सहज काम गर्न सहज हुनेछ।
हेरिसकेपछि तपाईँहरूको हामी प्रतिक्रिया पनि लिन्छौँ। अहिलेलाई यहाँ आइदिनु भएको छ, सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो विशेष निम्तलाई विशेष स्वीकार गरेर आइदिनु भएको छ दाइ। हाम्रो प्रमुख अतिथि होइन, हाम्रो प्रमुख मान्छे हो। हामीलाई मन मस्तिष्कमा सानैदेखि बसेको हाम्रो।
सिरियलहरूमा योगदान दिनुभएको छ, सक्रियता जनाउँदै आउनुभएको छ, उहाँहरूलाई हामी सम्मान गर्ने कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ। त्योभन्दा पहिला भने हामी सञ्जय श्रेष्ठज्यूका शुभकामनाका शब्दहरू सुन्छौँ।
नमस्ते। सर्वप्रथम त हेलो हेलो, सर्वप्रथम त तपाईँहरू सबलाई यहाँ उपस्थित हुनुभएको हुनाले मेरो तर्फबाट न्यानो अभिवादन छ।
ठिक छ।
अनि सर्वप्रथम त म यो यस्तो छक्क परेँ कि मलाई सपत भाइले फोन गर्यो, दाइको हलमा चाहिँ एउटा मेरो सिरिजको यहाँ गर्नुपर्छ भनेर छक्कै परेँ कि, किनकि यहाँ त अब अरू अरू सो हुन्थ्यो प्रायः जस्तो, यो त सायद नेपालको यो पहिलो नै होला सायद होइन यो सिरिजको लागि। अनि why not, ल मैले के सहयोग गर्न सकौँ म गर्छु भनेर। अनि त्यसपछि अतिथिज्यू हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, एकदम मेरो फेरि पुरानो पनि दाइ पनि, अनि अर्को फेरि मदन दाइ। अब के भन्ने र, यो हल त अब उहाँलाई मलाई भन्दा उहाँलाई थाहा होला। अब यो हल तपाईँको लगभग 75देखि 80 वर्ष पुरानो हल, हिस्ट्री हल भनौँ न। कुनै बेला हामीले सुन्नमा आएको राजा ल्याएर माथि हेर्थ्यो अरे, तल चाहिँ अब प्रजाहरू हुन्थ्यो अरे कि यो हलमा। विगतमा त्यस्तै कारणले गर्दा धेरैचोटि यो बन्द भयो यो हल। अनि मैले यसो सोचेँ, म यहाँ टोलको पनि परेँ, नजिकै घर मेरो, सानोदेखि म यहाँ हुर्किया ठाउँ। यो हल त लगभग भनौँ न सासमा त बाइक भएको हल हो कि यो हल। यसलाई कसरी जीवित गर्ने भन्ने किसिमले हामी लागि र यो हल तपाईँहरूको अगाडि अहिले यसरी आएको छ। यो हलको विषयमा त के भन्नुपर्छ, मलाई भन्दा अझ मदन दाइलाई थाहा छ। यो हल बनाउनु र गर्वको कुरा हो। र अब म धेरै त के बोल्ने र तपाईँहरूको समयको पनि अभाव होला। सर्वप्रथम त यो टिजरलाई चाहिँ जुनीलाई धेरै धेरै शुभकामना। अरूभन्दा अग्रज हाम्रो मदन दाई पनि यहीँ हुनुहुन्छ। यो हल अझ उहाँलाई विशेष गरेर उहाँलाई अझ भनौँ न यो ठाउँमा थाहा हुन्छ हामीलाई भन्दा, हामी त सानै भनौँ। तर हल चाहिँ मैले यसरी बनाएको छु, हिस्ट्री हललाई चाहिँ जोगाएको छु। यो पत्रकार साथीभाइहरू, यो अडियन्सहरूलाई के भन्न चाहन्छु भने यो एकदम पुरानो हल हो, 80 वर्ष पुरानो हल। हामीले जस्तो नारायणहिटीमा गएर यो म्युजियम हेर्न जान्छौँ नि, त्यो टाइपको हल हो। हामीले केही बिगारेको छैन भित्र, खालि यसलाई नयाँ रेनोभेट गरेका छौँ। सबसे जेठो हल जय नेपाल भयो, अहिले बनाएको छु हामीले, सबसे कान्छो भनौँ न, नयाँ टेक्नोलोजीमा कुनै कमी नराखिकन बनाएको छौँ हामीले। त्यही भएर तपाईँहरू यहाँ आइदिनु भएकोलाई म धेरै ऋणी छु। म के भन्न चाहन्छु जुनी टिमलाई यस्तो शुभकामना होस्, यो राम्रो होस् तपाईँको सिरिजहरू। र छक्क चाहिँ के पऱ्यो भने अझ पनि भने नि, फर्स्ट टाइम होला यो सिरिज चाहिँ यसरी नै टिजर गरेको। र मोहन दाई र हाम्रो अध्यक्षज्यू आउनु भएकोलाई धेरै धन्यवाद। र तपाईँहरूको माया र ममता हुनु पत्रकार दाजुभाइहरू, हाम्रो तपाईँहरूको चाहिँ साथ चाहिएको छ। यो हललाई जीवित मैले गराइदिएँ, अब तपाईँहरूले अलिकति प्रचार गरिदिनु होला र माया गरिदिनु हुनाले माया गरिदिनु होला। र यही भन्दै म तपाईँलाई दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।